रूपमा हामीले काभ्रे जिल्लामा यो कार्यकालमा निर्णय गऱ्यौँ र अब हामी यो कार्यान्वयनको चरणमा जाँदैछौँ। यसले बनेपा, धुलिखेल र पनौतीलाई मात्र होइन, काभ्रे जिल्ला, सिन्धुपाल्चोक जिल्ला, रामेछाप जिल्ला, दोलखा जिल्ला र सिन्धुलीका महत्त्वपूर्ण ठाउँहरूलाई, खास गरी काठमाडौँ पूर्वका 5वटा जिल्लाहरू र भक्तपुरको अधिकांश महत्त्वपूर्ण भागहरूलाई त्यहाँ रहेका सबै नागरिकहरूलाई यातायात सेवा दिने उद्देश्यले यो कार्यालय हामीले यहाँ राखेका छौँ।
नगरपालिकामा आधा घन्टा एकछिन, आधा
त्यसो गर्दा तपाईँहरूले हेरिरहनु भएको छ, हामीले खेपिरहेका छौँ।
आधा घन्टा पछि।
काठमाडौँका यातायात व्यवस्था कार्यालयमा हामी सेवा लिन जाँदा आज पनि भिडभाडको अप्ठ्यारो महसुस हामीले गरेकै छौँ, समस्याहरू हामीले भोगेकै छौँ। त्यसो भएको हुनाले अब यसलाई हामीले नागरिकहरूलाई कसरी बढी सुविधा दिन सकिन्छ, छिटोभन्दा छिटो कसरी सेवा प्रवाह गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यालय हामीले स्थापना गर्ने निर्णय गऱ्यौँ मन्त्रालयको तर्फबाट। र आज त्यही निर्णय गरेपछि मैले अलिक पहिले पनि मेयर साहब, उपमेयर साहबसँग कुरा पनि गरेको थिएँ। जति बेला हामी कार्यालय राख्ने कुरा गर्दै गर्दा हामीलाई सार्वजनिक यो सरकारी भवन भयो भने कार्यालय राख्न सजिलो हुन्थ्यो र सेवा प्रवाह गर्न पनि सजिलो हुन्थ्यो, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर मैले धेरै पहिला पनि आग्रह गरेको थिएँ। उहाँले हामी कोसिस गर्छौँ, छलफल गर्छौँ भन्दै हुनुहुन्थ्यो र हाम्रो छलफलको क्रममै थियो। र उहाँहरूले अस्ति एक्कासी अब हामी यो परिस्थितिमा छौँ, तपाईँहरू तयार हुनुहुन्छ भने अगाडि बढौँ भन्ने प्रस्ताव आइसके पछाडि यो हामी कुरा भएको मलाई लाग्छ एक हप्ता पनि बढी भएको छैन। एक हप्ताको बिचमा यो हामीले यदि यहाँको भवन नपाउने भने सूचना जारी गरेर, नोटिस जारी गरेर कुनै प्राइभेट भवनमा राख्नु पर्थ्यो। त्यो मन्त्रालयको लागि पनि केही खर्चको कुरा हुन्थ्यो र प्राइभेट भवनमा राखिसके पछाडि काहीँ केही नमिल्ने, काहीँ केही नमिल्ने र एउटा स्थिति अब हामीले चाहे जस्तो भनौँ न सरकारले चाहे जस्तो सहजता नहुने स्थिति भएको हुनाले हामीलाई सरकारी भवनमै राख्नु कुरा, यो सरकारी अफिस सरकारी भवनमै राख्न पाइयो भने सबैभन्दा राम्रो हुन्छ भन्ने पनि हामीले हाम्रो बुझाइ हो। र यातायात मन्त्रालयमा म गइसके पछाडि धेरै निजी ठाउँमा कार्यालय राख्ने, निजीकरण गर्ने विभिन्न हिसाबको चाहिँ विगतदेखि अलिकति टेन्डेन्सी बढ्दै आएको छ। म आइसके पछाडि यसलाई मैले यो टेन्डेन्सीमा बदल्न पनि खोजेको हो। काठमाडौँको गुरुजुधारामा भौतिक पूर्वाधार मन्त्रालयबाट 5 रोपनी जग्गा प्राप्ति गरेर त्यहाँ अहिले नयाँ भवन बनाउने हामी डिपिआरको अन्तिम चरण सायद यो महिनामा ठेक्का लाग्दैछ, त्यहाँ पनि हामी सरकारी भवन बनाउँछौँ। यसको मतलब यातायात सेवा प्रवाह गर्ने कार्यालयहरू चाहिँ निजी भवनमा, निजी घरमा होइन, सरकारी भवनमा, सरकारी घरमा हुनुपर्छ भन्ने मान्यताका आधारमा हामी त्यो अभियानमा छौँ। म त्यो अभियानमा हामी अगाडि बढेको हुनाले त्यो गुरुजुधाराको पनि हामी चाँडै शिलान्यास गर्दैछौँ। अब नगरपालिकासँग यत्रो भवन हामीसँग छ, उपयोगमा नै आइरहेको छैन र हामी त्यहाँ यातायात कार्यालय अहिले पुरै घर लिँदैन, दुईवटा तला मात्र त्यही भएर बनेको, बाँकी तला नगरपालिकाले प्रयोग गर्नेछ र उसले भाडा उठाउनेछ। अहिले हामीले नगरपालिकासँग सहयोग माग्यौँ, मेयर साहब कार्यपालिकाले जुन एउटा एकदम छिटो जुन सहकार्य गर्ने जुन तपाईँहरूले प्रतिबद्धता जनाउनु भयो र एउटा सहजीकरण गर्नुभयो, यही हो संविधानमा सहकार्य सहअस्तित्व भन्ने कुरा हाम्रो संविधानको जुन भावना हो नि, एकले अर्कालाई सहकार्य गर्ने, सहअस्तित्व स्वीकार गर्ने, समन्वय गर्ने, संविधानको मूल स्पिरिटका आधारमा हामी जाँदाखेरि सङ्घीयता बलियो हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले म बनेपा नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु, मेयर साहब लगायत सम्पूर्ण टिमलाई, किनभने तपाईँहरूले यो सहजीकरण नगर्नु भएको भने छिटो हुनेवाला थिएन। अझै हामी प्रक्रिया 2 महिना 3 महिना लाग्थ्यो होला। अब यो महिनाभित्रमा हामी त्यो घरको सरसफाइ गर्नेदेखि व्यवस्थित गर्ने र यातायात कार्यालयको सेवा सुरु गर्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा अहिले तपाईँले राजस्व तिर्न काठमाडौँ जानु पर्दैन, अब कुनै पनि सवारी साधनको तपाईँले राजस्व यहाँ तिर्न पाउनुहुन्छ। जाँचपास गरेर तपाईँ काठमाडौँ जानु पर्दैन, यहाँ पाउनुहुन्छ। यो 5वटा जिल्ला वा काठमाडौँबाट आएर पाउनुहुन्छ। अब लाइन बसेर तपाईँले पैसा तिर्नु पर्दैन, यहाँ पाउनुहुन्छ। राजस्व तिर्ने, जाँचपास गर्ने, धुवा पास गर्ने र यातायातको सवारी दर्ताको कुरा पनि हामी यहाँ ल्याउँछौँ। सवारी दर्ताको कुरा र यातायातबाट प्राप्त गर्ने सबै सेवा प्राप्त हुने गरी बनेपा यातायात व्यवस्था के अरे काभ्रे यातायात व्यवस्था कार्यालय हामीले निर्णय गरेका छौँ। तर सुरु भएकै दिनमा सबै सेवाहरू प्राप्त हुँदैनन्, क्रमिक रूपमा ती सेवाहरू प्राप्त हुनेछन्। पहिला राजस्वको कुरा हुनेछ, राजस्व बुझाउन सक्नुहुनेछ तपाईँहरूले। राजस्व अनलाइनबाट पनि बुझाउन पाइन्छ, प्रत्यक्ष गरेर पनि बुझाउन पाइन्छ। सार्वजनिक सवारी साधनको राजस्व बुझाउन कार्यालयमा जानुपर्छ, निजी सवारी साधनको चाहिँ तपाईँ अनलाइनबाट पनि बुझाउन पाउनुहुन्छ। र यातायात सम्बन्धी सबै सेवा अब सवारी चालक अनुमति पत्र लिने कुरा, राजस्व बुझाउने कुरा, जाँचपास गराउने कुरा, मतलब सवारी गर्ने, दर्ता गर्ने कुरा, नामसारी गर्ने कुरा, विभिन्न कुराहरू यातायात सेवाका हुन्छन्। तर हिजो काठमाडौँमा अन्त कतै दर्ता भएकाहरूको तत्काल नामसारी हुँदैन, फेरि यो बुझ्नु होला, त्यो नामसारी गर्ने डकुमेन्टहरू उहाँ हुन्छ, त्यसका लागि हामी डिजिटलाइजेसन गर्दैछौँ। मलाई लाग्छ जेठको 15-20 मा यो मन्त्रालयले डिजिटलाइजेसनको प्रक्रिया सुरु गरिसकेको छ, हामी सुरु गरेका छौँ। यो विगत 3 वर्षदेखि भएको प्रयत्न हो, सकिएको छैन, तर अब योपालि हामी टुङ्गोमा पुगेका छौँ। यो वर्ष डिजिटलाइजेसन हुनेछ। यातायात कार्यालयमा रहेका सम्पूर्ण कागजपत्रहरू अब एउटा सिस्टममा आउनेछन्। त्यो सिस्टममा आउन करिब 1-1.5 वर्ष लाग्नेछ। 1-1.5 वर्षपछि हामीसँग डाटा हुनेछ र हामी सबै अनलाइन व्यवस्थामा जान सक्नेछौँ। अनलाइन गर्नु पर्यो भनेर आजै अनलाइन हुँदैन। तपाईँहरूले अस्ति भर्खरै सुन्नुभयो होला, हामीले भक्तपुरको सल्लाहकारी कार्यालयबाट पटक्कै काट्न अनलाइन चाहिँ सुरु गरिसक्यौँ। अहिले 1000-1200 मान्छेहरूले त्यहाँ अनलाइनबाट पटक्कै काटेर सेवा लिनुभएको छ। त्यो भनेको खास गरी व्यवसायी साथीहरूले यो कुरा बुझ्नुहुन्छ, उहाँहरूलाई त्यो मर्का परेको छ। कार्यालयमा राति 9 बजे 8 बजे जानुपर्ने, अहिले बनेपाबाट तपाईँलाई मानौ सिन्धुली जानु पर्यो भने या एउटा कुनै गाडीले पटक्कै लिनु पर्यो भने तपाईँ सल्लाह गाडी नगइकन पटक्कै पाउनुहुन्न। तर अब तपाईँ यहीँ बसेर मोबाइलबाट पैसा तिर्नुहुन्छ, त्यो पटक्क लिएर तपाईँ सिन्धुली जानुहुन्छ, सल्लाहकारी जानुहुन्न। त्यो व्यवस्था अस्ति भर्खरै 13 गते हामीले सुरु गऱ्यौँ। 13 गते गएको महिनाको 13 गते हामीले सुरु गऱ्यौँ, अहिले पटक्कै अनलाइन पनि गरेका छौँ। त्यसरी हेर्दाखेरि यातायातलाई हामी रूपान्तरण गर्ने, बदल्ने र यसबाट सेवा प्रवाह दियो भने साँच्चै नागरिकमा एउटा उत्साह आउनेछ, नागरिकले सुविधा पाउनेछन्। र बनेपा नगरपालिकालाई नै किन हामीले गऱ्यौँ भन्दा बिपी राजमार्ग र अरण्य राजमार्गको दुईटा राजमार्ग हाम्रो यहाँ छ। बनेपा पनौती र धुलीखेलको एक हिसाबले भन्दा बुढो बजार, बुढो भनेको एउटा सङ्गम स्थल जस्तो पनि हो र हामीलाई त्यो ठाउँमा एउटा अनुकूल नगरपालिकाले बनाइरहेको भवन पनि चाहिँ हामीले मिलाउन सक्यौँ। नगरपालिकाले जुन मेहनत गरेको छ, हामीले प्रयत्न गऱ्यौँ, उहाँहरू हाम्रो सहकार्यमा जुन काम हुन गइरहेको छ, यो महत्त्वपूर्ण काम भएको छ। पक्कै पनि यातायात क्षेत्रमा नागरिकहरूले सुविधा लिने र आउने दिनमा यातायात क्षेत्रको कारणले गर्दा अरू क्षेत्रमा पनि हामीले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउने कुरा, केही रोजगारी क्रिएट गर्ने कुरा, केही मात्र होइन धेरै यातायात पनौती, बनेपा र धुलीखेलमा मलाई लाग्छ हाम्रो काभ्रे जिल्लामा धेरै यातायात व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै सहज हुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। त्यस अर्थमा यो सम्झौता आज जुन भएको छ, महत्त्वपूर्ण सम्झौता भएको छ। म नगरपालिका, सबै सरकारवाला, हाम्रो मन्त्रालय र तपाईँ हामी सबै पत्रकार मित्रहरू, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि काभ्रे जिल्लामा यो कार्यालय आफैमा एउटा यातायातको क्षेत्रमा सुविधा नागरिकले पाउने हिसाबले कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्छु। म सबैको सहयोगको अपेक्षा